कुकुरहरूले बनाएको कानुनले यो देशलाई कुकुरको खोर बनायो के। मेरो छोरो ठुलो हुन्छ, फेमस हुन्छ, एउटा केटी ल्याएर फसाइदिन्छ र गएर जेल बस्नुपर्छ भनेपछि यो देशमा बस्ने किन? सँगै गएर सँगै हात समाएर गएर रमाइलो गरेर फर्किएर पछि बार्गेनिङ नमिलेपछि उसले चाहिँ नि जब केस हाल्छ भने त्यो बलात्कारी कसरी हुन्छ?
त्यो गौशाला 26, गौशाला 26लाई भन्दा पनि क्यानलाई पनि ल्याउनुपर्छ क्या यहाँ। जनताको पक्षमा 3 करोड नेपालीको पक्षमा आउँछ कि भनेर हामीहरू सम्पूर्ण जनताहरू हामी यहाँ अदालत परिसर अगाडि आएको हो। सन्दीप लामिछानेलाई आशा बोकेर खेल्नको लागि मात्रै पठाउने होइन, एउटा फ्री मनसाय लिएर ऊ चाहिँ ग्राउन्डभित्र छिरोस्।
हजुर, कहाँबाट आउनुभयो हजुर?
म यो गङ्गोबाट हो होइन, अब धेरै गाह्रो भयो, धेरै गाह्रो भयो।
गङ्गाबाट। यहाँ आइपुग्नलाई कतिको साह्रो गाह्रो?
पुलिसले त्यहाँ हामीलाई चेक गर्यो, हामी अन्तै जाने भनेर यहाँभित्र छिर्नु पऱ्यो होइन। यो बाटोमा हिँड्न पनि नपाउने, यो एकदमै मौलिक अधिकार पनि हनन गर्ने अवस्था आएको छ। बाँकी सन्दीप लामिछानेको विषयमा हेर्दाखेरिमा उनी एक पीडित पात्र हुन् र गौशाला 26 भनेको चाहिँ पीडक पात्र हुन्। यो नमुना पात्र हो, यो एउटा मात्रै भएको छैन। यो मतलब सेलिब्रेटीको लागि मात्रै भनेर अहिले हामीले जुन गरेका छौँ नि, यो नेपालको कानुनमा भएको त्रुटि हो, यसलाई सच्याउनुपर्छ। यो म एउटा कुरा के भन्न चाहन्छु भने कुकुरको दिमाग भएका नेताहरूले कुकुरको खोर बनाइदिए क्या देशलाई, बुझ्नु भएन? यो देशलाई नै कुकुरको खोर बनाएर छोडे। यिनीहरूले यति खराब काम गरे नि, महिलाहरूको हक हित भनेको र यति झुटा कुराहरू, यति काल्पनिक कुराहरू हालिदिए नि, वास्तविक पीडित महिलाले न्याय नै पाएका छैनन् होइन। अब खेलाडी महिलाहरूले न्याय होइन कि उनीहरू अन्याय गर्दा पनि उनी सर्वश्रेष्ठ भएर मतलब समाजमा चाहिँ नि एकदम प्रतिष्ठित भएर हिँड्ने अवस्था सिर्जना गरिदिएको छ। यो असमान कानुनले गर्दाखेरिमा यो कानुन बनाउने नेतालाई म के भन्न चाहन्छु भने एकमात्र शब्द तिमीहरूको अनुहारमा थुक्न चाहन्छु कि म नेतालाई।
नेतालाई त्यति वितृष्णा
यति यो 62-63 पछि बनेको जुन आन्दोलनले बनाएको एउटा यो कानुन बन्यो नि, असमान कानुन, यहाँ घर घरमा पीडित छन् पुरुषहरू, बुझ्नु भएन? सँगै गएर सँगै हात समाएर गएर रमाइलो गरेर फर्किएर पछि बार्गेनिङ नमिलेपछि उसले चाहिँ नि जब केस हाल्छ भने त्यो बलात्कारी कसरी हुन्छ? बलात्कार हुनलाई त मकैबारीमा लानु पर्यो, के अरे तपाईँको चाहिँ छेदविदेश बनाउनु पर्यो, उतिखेरै चाहिँ नि तपाईँको चाहिँ नि मान्छे जम्मा हुनु पर्यो, उतिखेरै तपाईँको चाहिँ नि पुलिससँग केस पर्न पर्यो। बार्गेनिङ नमिल्यो भनेर केस पारेर पनि बलात्कार हुन्छ? हँ? तपाईँलाई के लाग्छ बलात्कार त्यस्तो हुन्छ?
भनेपछि तपाईँ अहिले प्रतीक्षामा हुनुहुन्छ फैसला।
सन्दीप लामिछानेको न्याय अन्यायको कुरा छुट्टै हो, यो कानुनमै त्रुटि छ के, बुझ्नुभयो नि? यो कानुनै सुधार्न जरुरी छ के। यो कानुन मैले भनिहालेँ नि तपाईँलाई, कुकुरहरूले बनाएको कानुनले यो देशलाई कुकुरको खोर बनायो के, बुझ्नु भएन?
साह्रै आक्रोशित पो बनायो।
साह्रै आक्रोशित। हामी जस्तो काम गरेर खाने युवाले काम गर्न पाएको छैन, जहाँ हेरे पनि भ्रष्टाचारीहरू मात्रै व्याप्त छन् यहाँ। नेताहरू चाहिँ नि त नेताहरूलाई कर्मचारीले चलाएको छ र कर्मचारीले यो देश सबै भाँडेको छ। जहाँ गए पनि उनीहरू बार्गेनिङ गर्छन्। हेर्नुहोस्, यो खसी बजारमा चाहिँ बार्गेनिङ गर्छन्, मलाई यति दिए काम हुन्छ, उति दिए काम हुन्छ, होइन यता आउनुहोस् त्योभन्दा घटाएर म काम गरिदिन्छु भन्छन् यहाँ, बुझ्नु भएन? त्यो कारणले
जस्तो नि एउटा कुरा, जस्तो अब अदालत प्राङ्गणमा त नारा जुलुस गर्न पाइँदैन होइन, त्यो स्वाभाविक हो। त्यसका सर्टेन एरिया निषेधित क्षेत्र पनि हुन्छन्। तर अहिले हामी जहाँ छौँ यो लगभग हामी 300-400-500 मिटर पर छौँ होइन, धेरै पर छौँ।
हामी अदालत बाहिर छौँ।
तर यहाँ पनि सुरक्षाकर्मीले जुन प्रकारको व्यवहार गरिरहेको तपाईँले कुरा गरिरहनु भएको छ, गृहमन्त्री फेरि रविजी नै हुनुहुन्छ अहिले, यो खालको व्यवहार चाहिँ किन भइरहेको होला?
उनीहरू डराइसके। अब यस्तो हो, उनीहरूले आज रातभरि एक्सर्साइज गरेका छन् होइन, रविजी, कविजी, यो सबै प्रचण्डजीहरू सबै आज रातभरि मिटिङ छ यिनीहरूको, के गर्ने, कस्तो खालको फैसला गर्ने, सबै ड्राफ्ट भइसकेको छ, बुझ्नु भएन? त्यही कारणले यो सेक्युरिटी बढाएको हो भन्ने हामीलाई लाग्छ। यहाँ केही न केही त्रुटिपूर्ण फैसला आउँछ जस्तो लागिरहेछ होला, कानुनमा एउटा शब्द लेखिया होला, तर यो केसको मर्म र भावनालाई सम्बोधन गरिएन भने ठुलो विस्फोट हुन्छ यहाँ। र यो केसले गर्दाखेरिमा देशव्यापी रूपमा चाहिँ नि तपाईँको आन्दोलनको घोषणा हुन्छ र हेर्नु होला, हेर्दा हेर्दै यति विद्रोह हुन्छ कि नेताहरू सिंहदरबारमा बस्ने अवस्था, मन्त्रीहरू सिंहदरबारमा बस्न नसक्ने अवस्था सिर्जना हुनेछ। त्यसका लागि जनता रगतको खोलो बगाउन तयार भएर सडकमा निक्लिनेछन्, किनकि यो यति अन्यायपूर्ण छ कि घर घरका महिलाहरूले पनि विरोध गरेका छन् के, बुझ्नु भएन?
घर घरका महिलाहरू पनि सन्दीप लामिछानेलाई नै सिम्पेथी दिइरहेछन् भन्ने तपाईँको
होइन, तपाईँले अब म एउटा कुरा तपाईँलाई के भन्छु भने, अब छोरो पाउँदाखेरिमा छोरो पाएको दिन कुनातिर गएर आमा रुनु पर्ने भयो क्या। अब मेरो छोरो ठुलो हुन्छ, फेमस हुन्छ, एउटा केटी ल्याएर फसाइदिन्छ र गएर जेल बस्नुपर्छ भनेपछि यो देशमा बस्ने किन? ल भन्नु त, अब छोरो पाउने दिन आमा रुनुपर्छ, बुझ्नु भएन?
ओ कुनातिर बसेर मैले छोरो पाएँ, बिचरा मेरो छोराले अब कति दुःख पाउने हो भनेर आमा भित्तो समाएर रुनुपर्ने दिन आइसक्यो। यहाँ त छोराहरू त बाँच्ने अवस्थै रहेन, बुझ्नु भएन? त्यो कारणले गर्दाखेरिमा यो असमान कानुन पनि, त्रुटिपूर्ण कानुन पनि सच्याउनुपर्छ र तपाईँको चाहिँ अहिले हुने यो फैसला छ नि, यो हुँदै गरेको फैसला, यिनीहरूले जुन खालको सुरक्षा चाहिँ व्यवस्था गरेका छन् नि यहाँ, यसले के बताउँछ भने यिनीहरू केही न केही त्रुटिपूर्ण फैसला गर्दैछन्, बुझ्नु भएन? त्यस कारणले चाहिँ सुरक्षा व्यवस्था बढी गरेका हुन्, होइन? सन्दीप एउटा पात्र हो। यस्तो प्रवृत्ति यस्तो प्रवृत्ति नेपालमा व्याप्त भएको कारणले गर्दाखेरिमा यो प्रवृत्तिलाई चाहिँ नि हटाउनका लागि कानुनदेखि यिनीहरूका मेन्टालिटीदेखि यो भ्रष्टाचारी मतलब यो मानसिकता सब हटाउन जरुरी छ र यसका लागि हामी फेरि आन्दोलन गर्न जरुरी छ।
हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
हजुर कहाँबाट आउनुभयो?
हजुर, म कलङ्कीबाट आएको।
कलङ्कीबाट। अहिले उच्च अदालत प्रवेश गर्ने ठ्याक्कै हामी मोडमै छौँ होइन? तपाईँ पनि अब पछि देख्यौँ
होइन, मलाई त सुरुबाटै ऊ त्यहाँबाटै आउनै नदिया हो। म जस्तो कैयौँ साथीहरू त्यहाँबाट आउनु पाएनन्, तीबाट फर्काइदिएको हो।
प्रहरीले छेक्यो
यो लोकतान्त्रिक त्यो व्यवस्थामा मान्छेहरू बाटो हिँड्न पाउँदैन, जनताहरू बाटो हिँड्न पाउँदैनन्। अनि ठाउँमा आएपछि हामी चाहिँ एउटा के भनेदेखि लोकतान्त्रिक समयको न्यायमूर्तिहरूले सन्दीप लामिछानेको बारेमा राम्रै किसिमको न्याय तर्कहरू दिन्छन्, आज केही फैसला हुन्छ भनेर हामी चाहिँ खुसी र गदगदले हामी आएको। त्यसमा
भनेको सन्दीप लामिछानेको जुन अहिले मुद्दा छ गौशाला 26सँगको, त्यसको फैसलामा एकदम क्युरियोसिटी भएर तपाईँहरू आउनु भएको छ, के हुन्छ भनेर
हो त्यही त, सन्दीप लामिछानेको फैसला हाम्रो जनताको पक्षमा, 3 करोड नेपालीको पक्षमा आउँछ कि भनेर हामीहरू सम्पूर्ण जनताहरू हामी यहाँ अदालत परिसर अगाडि आएको हो।
त्यसको प्रतीक्षामा हुनुहुन्छ।
हजुर, त्यसको
अनि अहिले सुरक्षाकर्मीले तपाईँलाई आउँदा बाटोमा के कस्तो व्यवहार गर्यो?
सुरक्षाकर्मीले आउन दिएनन्, झन् झन् 9-10 जनाको हामी डफामा आएका थियौँ, आउन दिएनन्। मैले चाहिँ के भने खाना खान जानु पऱ्यो भनेर म यहाँ आएको हो, त्यति मात्र हो।
ए खाना खान जानु पऱ्यो भने ढाँट्नुभयो तपाईँले, नत्र भने यहाँ प्रवेश गर्न पाइँदैन थियो
ढाँटेरै आएको हो, नत्र भने प्रवेश गर्न के अरे दिएनन् उनीहरूले। अब कस्तो किसिमको लोकतान्त्रिक हो यो, कस्तो किसिमको गृह मन्त्रालयको आदेश हो यो, कि जनताहरू आउनै नपाउने हो, अदालतमा आउनै नपाउने हो कि हाम्रो पक्षको फैसला सुन्नै नपाउने हो कि भनेर पहिल्यै प्रिप्लान गरे हो कि के हो। हिजो हुनुपर्ने यो फैसला आज पनि 5-6 बजे पनि हुँदैन भन्ने कुरा हामीले अलिअलि थाहा पाइसकेको छौँ। त्यस कारणले यस विषयमा अब त्यो गौशाला 26लाई भन्दा पनि क्यानलाई पनि ल्याउनुपर्छ क्या, यहाँनिर अदालतमा क्यानलाई पनि ल्याउनुपर्छ।
यहाँनिर क्यानलाई।
जसरी पहिला 10 वर्ष अगाडि क्यानलाई प्रतिबन्ध गरेको थियो आइसिसीले, त्यस्तै किसिमको प्रतिबन्ध गरिदियो भने क्यान पनि सिद्धियो, बाई बाई।
भनेपछि सन्दीप लामिछानेले T20 विश्वकप क्रिकेट चाहिँ खेल्न पाउँछन् कि भन्ने आशा चाहिँ बोक्नु भएको छ,
अझै आशा बोकेको छ हामीले। तर सन्दीप लामिछानेले आशा बोकेर खेल्नको लागि मात्रै पठाउने होइन, एउटा फ्री मनसाय लिएर ऊ चाहिँ ग्राउन्डभित्र छिरोस्, त्यो हाम्रो ऊ के अरे भनिरहेको हो।
आशा जीवित छ।
अब आशा चाहिँ जीवितै छ हजुर। आशाबाट अर्को निराशामा गयो भने फेरि अर्को किसिमको।
तपाईँको साथीहरू चाहिँ कता जानुभयो त?
मेरो साथीहरू त्यही हुनुहुन्छ, आइसक्नु भएको छ, 9 जनासम्म।
ए अहिले आइसक्नुभयो। तपाईँहरू कतिजना? 9जना? 9जना हुनुहुन्छ है। हस्, धन्यवाद।
हस्, धन्यवाद।